ससुरा आएर उहाँहरू गलत हुनुहुन्न थियो भने त त्यस्तो व्यवहार गर्नुहुन्न थियो। फेरि पनि 19 गते कुटपिट गर्नुभयो मलाई। अनि फेरि 2 दिन अगाडि त्यत्रो मान्छेहरू ल्याएर आक्रमण गर्नुभयो, हातपात लगाउनु थाल्नुभयो सबैजनालाई। मेरो बाबा सोझो हुनुहुन्छ, हेप्न थाल्नुभयो गाली गलोज कस्तो गरेर। समाजले देखेर समाजले पठाउनु भएको हो नि त, प्रहरीलाई बोलाउनु भएको हो नि त। त्यही भएर त अहिले 2 दिनदेखि कारबाहीमा हुनुहुन्छ उहाँहरू। उहाँहरू सही हुनुभएको थियो भने त यस्तो त हुँदैन थियो पक्कै पनि। उहाँहरू सही हुनुभएको थियो भने यहाँ घरमा पनि बस्नुहुन्थ्यो, किन नबस्ने? आफ्नै घर हो, मेरो घर भनेर त यो होइन, मेरो सुरुमा त मेरो ससुराको घर हो नि त, किन नबस्ने? आफ्नो घर हो, मैले त नबस्नु पनि भनेको छुइनँ। यसरी एकजना उता भाग्ने, एकजना उता भाग्ने, लुकेर बस्ने किन?
तपाईँ नि केही काम गर्नुहुन्छ वा केही बिजनेस व्यवसाय केही गर्नुभएको छ अहिलेसम्म?
हजुर, बिहेभन्दा अगाडि चाहिँ म कस्मेटिक पसल पनि चलाउँथेँ, अनलाइन बिजनेस पनि गर्थेँ, म आफै मेकअपहरू पनि गर्थेँ। अनि बिहे पश्चात चाहिँ पुरै सबै कुराको लथालिङ्ग भयो। मलाई कलेज जान पनि दिनु भएन। म विगत 1 वर्ष जति चाहिँ म कलेज पनि गइनँ। मैले कलेज नगइकन एक्जाम दिएको सेकेन्ड इयरको। अनि कामहरू गर्नलाई पनि विदेशको लागि जब फोकस गर्नुभयो त्यसपछि केही कुराको उयो नै भएन। अनि अहिले चाहिँ हालै जब माइती उयो नै भइसकेपछि चाहिँ मैले माइतीमा कामहरू अलिअलि गरिरहेको छु। अनि यहाँ आइसकेपछि चाहिँ अहिले बन्द छ।
ए भनेपछि बिहेभन्दा अगाडि चाहिँ गर्नुभएको थियो रहेछ।
गर्थेँ बिहेभन्दा अगाडि एकदम म कमाउने, राम्ररी बस्ने त्यस्तो थियो।
अहिले चाहिँ तपाईँसँग बुवा मम्मी अहिले कति समयदेखि यहाँ हुनुहुन्छ?
मम्मी चाहिँ जब मलाई हातपात लगाएर यस्तो गर्नुभयो 19 गते त्यस्तो भयो, सासू ससुरा र नन्दले हातपात लगाएर यस्तो गर्नुभयो होइन।
कति भयो यो?
अनि मम्मी चाहिँ 1-2 दिनपछि आउनुभयो होइन, आइतबार आउनुभएको।
आइतबार, त्यही आइतबार
शुक्रबार मम्मी बाहिर जानुभएको थियो इन्डिया, अनि शुक्रबार घर आउनुभयो, अनि आइतबार यहाँ आइहाल्नुभयो। अनि आइतबारबाट मम्मी चाहिँ बसिरहनु भएको छ। हामी चाहिँ 20 गतेबाट म र बाबा यहाँ बसिरहेको छौँ।
ठिक छ, तपाईँलाई जुन चाहिने हामीहरूसँग के अपेक्षा गर्नुपर्छ, हामीहरूलाई कता कता सहयोग गर्नुपर्छ, तपाईँ त लडिराख्नु भएछ, तपाईँ आफै लड्नुपर्छ, हामीले सहयोग गर्ने मात्रै हो।
सहयोग मात्र
लडाइँ त लड्नु आफैले लड्नुपर्छ, जसलाई पीडा हुन्छ त्यसैले नै लडाइँ लड्नुपर्छ होइन।
आफैले हो।
त्यसको लागि हामीहरू के सहयोग गर्ने, कहाँ पहल भइरहेछन्, त्यस्तो अवस्थामा के गर्नु पर्यो भने त्यस्तो केही आशा के राख्नुभएछ?
मैले चाहिँ खोजेको भनेको न्याय हो। 2 वर्षदेखि मैले सहेको छु होइन। मलाई अहिले लगाएको त्यो लालछनाहरू मैले अहिले पनि भने, उहाँ दिदीको चाहिँ दाइ आउनु भएको थियो, साथी आउनु भएको थियो, उहाँले हेल्प गर्दाखेरिको क्रममा एउटा भिडियो बनाएर केटासँग घुमेर यस्तो गरिरहेछ भनेर जस्तो प्रेजेन्ट गर्नुभएको छ, उहाँसँगै हुनुहुन्थ्यो
उहाँसँगै हुनुहुन्थ्यो।
म पनि सँगै थिएँ।
त्यसरी।
यो विषयमा चाहिँ उहाँबाट पनि अलिकति कुरा सुनौँ है।
हुन्छ।
कस्तो के किसिमको चाहिँ भयो अलिकति
पहिला यता भन्न दिनु न।
खासमा उहाँले राति सोसियल मिडियामा एउटा भिडियो हाल्नुभयो होइन, फोटो पोस्ट हाल्नुभयो। मलाई धेरैजनाले फरवर्ड गर्ने क्रममा चाहिँ एकजना मेरो कलेजको सिनियर दाई हुनुहुन्छ, उहाँ चाहिँ सिद्धार्थ सुवेदी, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि उहाँले पनि मलाई त्यो उहाँको पोस्ट फरवर्ड गर्छु। अनि मैले हेरेँ, मैले पछि थाहा पाएँ, ओहो यस्तो भएको रहेछ सर्लाहीमा, अब प्रदेश नम्बरको 1 को छोरी आएर यहाँ दुःख पाउनु त अभियसली पनि हामी सबैलाई राम्रो हुँदैन। अनि भोलिपल्ट बिहानै चाहिँ मलाई ज्यास्मिन ओझाले कल गर्नुभयो काठमाडौँबाट, यस्तो यस्तो केस सर्लाहीमा भइरहेछ, काहीँ न के हो एकचोटि गएर बुझ न भन्नुभयो। त्यसपछि मैले उहाँको नम्बर पनि उहाँ मार्फतबाटै मैले पाएँ होइन। अनि मैले उहाँलाई कल गरेँ। अनि उहाँले मलाई के भन्नुभयो भने, दिदी यस्तो यस्तो भइरहेछ, सक्नुहुन्छ भने मसँग एसपी कार्यालय हिँड्नु न भन्नुभयो। त्यसपछि मैले अनि बिहान म उहाँसँगै यता म लालबन्दीबाट आएँ। त्यसपछि सिद्धार्थ यताबाट जानुभयो। अनि हाम्रो भेट चाहिँ अगाडि उहाँ र मेरो भेट चाहिँ नवलपुरमा भयो। एकछिन बसेर मैले उहाँलाई सोधेँ कुराहरू। फेरि एक त केटा छोरी मान्छेले पनि ट्रस्ट गर्ने समय छैन। मैले उहाँलाई एकदमै धेरै कुरा इन्क्वायरी गरेँ, उहाँको कुराहरू सोधेँ। सिधै त कसैलाई सहयोग गर्नु पनि आजको जमानामा गाह्रै छ नि त। उहाँको सबै कुरा बुझ्दाखेरि मलाई एकदमै मनमा छोयो कि एउटा मेरै उमेरको एउटा छोरीले चाहिँ यहाँ आएर दुःख पाइराख्दाखेरि, अब साथ सहयोगको लागि अपेक्षा राख्दाखेरि हामीले किन नगर्ने होइन। त्यसपछि म उहाँसँग एसपी कार्यालय जान रेडी भएँ। अनि सिद्धार्थ आउनुभयो नवलपुरमा, उहाँको ड्याडी र उहाँ चाहिँ माइक्रोमा जानुभयो। त्यसपछि उहाँ र म चाहिँ सिद्धार्थ र म चाहिँ बाइकमा गयौँ। त्यसपछि हामी एसपी कार्यालयमा बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म नै हामी सँगै थियौँ। त्यसपछि हामी फर्क्यौँ, तिनजना फर्क्यौँ। अब उहाँको हात यस्तो थियो, गाडीमा अप्ठ्यारो लाग्यो मलाई पनि। अब मम्मी ड्याडी माइक्रोमा आउनुहुन्छ, त्यसपछि उहाँ र म चाहिँ तिनजना गाडीमा आऊँ बाइकमा आऊँ भनेर हामी नवलपुरसम्म आयौँ। त्यसपछि एकछिन हामी त्यहीँ बस्यौँ, एकछिन कुराकानी गऱ्यौँ। अनि मैले उहाँलाई सम्झाएँ केही पऱ्यो भने भन्नु, अप्ठ्यारो पऱ्यो भने। उहाँले अब सर्लाहीमा न्याय पाइँदैन भनेर हाल्नुभएको थियो, त्यस्तो होइन होइन, हामी सबैजना साथ छौँ भनेर मैले उहाँलाई एकदम धेरै कुरा सम्झाएँ। त्यसपछि अनि यतै आउने, उहाँ पनि यतै आउने र उहाँ पनि यतै आउने भएको भएर उहाँ चाहिँ उहाँको बाइकमा बसेर आउनुभयो। र त्यही क्रममा म जब छुट्टिएँ, छुट्टिने बित्तिकै उहाँको भिडियो बनाएर रहेछ। हाम्रो पछि पछि मान्छे लगाउनु भएको थियो सायद उहाँको चरित्र हत्या गर्नको लागि। कति नैतिकता पनि नराखिकन अलिकता मानवीय नैतिकता त राख्नुपर्छ थोरै भए पनि। एउटा दुःख पाएको छोरी चेलीलाई त्यसरी उहाँबाट त्यही पनि एसपी कार्यालय फर्किने क्रम हामीसँग फोटो पनि छ बकाइदा उहाँ र मैले फोटो खिचेँ। त्यसपछि सिद्धार्थ र उहाँको पनि मैले फोटो खिच्दा हो। हामीसँग उहाँसँग इन्क्वायरी लिने क्रममा हामी मलङ्गवामा हामीले तिनैजनाको फोटो पनि छ, सँगै बसेको फोटो त छैन, छुट्टा छुट्टैको फोटो छ। त्यसपछि उहाँ र उहाँ यहाँ आइसकेपछि पछि मैले सोसियल मिडियामा ऊ भिडियो देखेँ कतिसम्म चाहिँ उहाँको पछि खेद्नु भएको रहेछ भन्ने कुरा चाहिँ मलाई अति नै दुःख लाग्यो होइन। फेरि अब उहाँ चाहिँ एकदमै प्रष्ट बोल्न सक्ने हुनुहुँदो रहेछ, धन्न अरू छोरी चाहिँ यतिको बोल्न सक्नुहुन्न दुःख पाएको भएर। हाम्रो समाजमा चाहिँ कस्तो छ भने जो बोल्न सक्दैन अनि जसले चाहिँ आफ्नो कुरा राख्न सक्दैन त्यसले नै मात्रै दुःख पाएको भन्ने मानसिकता छ कि। तर उहाँ चाहिँ पढे लेखेको हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ नि त, आफ्नो कुरा प्रष्ट राख्ने सक्ने हुँदाखेरि चाहिँ समाजमा कस्तो खालको मानसिकता मान्छेले बोकेर हिँडेका छन् भने ओहो यो त आफैमा त्यस्तै हो कि, अब भर्खरको उमेरमा केटालाई नै अब फसाउन खोजेको हो कि, फेरि केटाले आजभोलि पोस्ट पनि त्यस्तै त्यस्तै राख्नु भएको रहेछ, मैले देखाएको थिएँ होइन। उहाँको चरित्र हत्या गर्ने कुरा मात्रै भइरहेछ, त्योभन्दा बढी केही कुरा पनि भएको छैन। र इफ त्यो बाइकमा राखेको केसले कसैलाई उहाँलाई प्रश्न चिन्ह उठाउँछ भने त्योभन्दा अगाडि मसँग आएर कुरा गर्नु होला, म पनि साथमा थिएँ। सुरुमा ममाथि प्रश्न उठाउनु, त्यसपछि उहाँलाई औँला सोझ्याउनु होला। खबरदार, कसैले पनि छोरी दुःख पाएको छोरीलाई जे पाए त्यो भन्ने कसैमाथि अधिकार छैन। र तपाईँ ढुक्क बस्नु कञ्चन बहिनी, तपाईँ एक्लै हुनुहुन्न, हामी सबैजना तपाईँको साथमा छौँ।
एकदम हो, उहाँ जब मुखबाट आउनु भएको छ होइन, मुखबाट यो सुनाउँछु।
त्यही त, त्यसरी नै रोडमा हिँडेको भिडियो पनि उहाँले हाल्नु भएको छ होइन। अनि यसरी नै कति चाहिँ मेरो चरित्र हत्या गर्ने, यो कुरा त पोस्टहरू गर्ने पेजहरूले पनि नहाल्नु पर्ने हो नि त।
यसमा चाहिँ के भन्छ, यसमा चाहिँ बहिनी म थोरै भन्छु है तपाईँलाई।
हुन्छ।
के भन्छ भन्दाखेरि यो कुरा हामीसँग चाहिँ थमिसकेको अवस्था छ। त्यो ठाउँमा अब परिचय पनि भइसकेको छ, सर्लाहीमा बसेर हामी सायद लाग्छ यस्ता यस्ताको आवाजलाई बुलन्द पारेर उहाँलाई न्याय दिलाउनको लागि त्यो चाहे सेफ हाउसमा राख्नु किन नपरोस्, जसको चाहिँ घरैबाट खेदिएको, कहीँ बस्ने ठाउँ माइती ससुराली कतै नभएको व्यक्तिलाई पनि हामीले सेफ हाउसमा राखेर उहाँलाई न्याय दिलाउन पनि न्याय दिलाएर सफल पनि भएका छौँ। त्यो भएर हरेस नखानुहोस्। तपाईँ चाहिँ अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अलि ढिलै पुगिन्छ क्या ठाउँमा, त्यो भएर चाहिँ तपाईँको आवाज सुनिन्छ होइन, हरेस खानु हुँदैन। आज तपाईँको ठाउँमा मेरै बहिनी भएको भए मलाई कस्तो फिल हुन्थ्यो, सबैले यो सोच दिनुपर्छ। आज जसले तपाईँमाथि यस्तो गर्नुभएको छ नि, उहाँकै बहिनीसँग यस्तो भएको भए उहाँलाई कस्तो बित्थ्यो होला त्यो भन्नुहोस् न। त्यही भएर के छ भन्दाखेरि विवाह गर्नु भनेको एउटा सौदा होइन कि व्यापार हो। तपाईँ सारा दुनियाँ छोडेर उसको विश्वास गरेर आउनुभयो नि, तर तपाईँले यहीँ यस्तो भोग्नुभयो। तर यतिको बस्नु पनि अपराध हो। तपाईँ अपराध आफै सहनु भएको हो कि सुरुमै खबरदारी गर्नुपर्छ कि तपाईँले सुरुमा जतिखेर तपाईँलाई चाहिँ सुरुमै उसले चाहिँ उहाँले जुन हिंसाको प्रयास
हो, मैले त्यही अघि म पनि अघि त्यही भने।
प्रहार गर्यो।
गर्नुभयो नि, त्यही भएर तपाईँलाई रोक्नु पर्थ्यो।
अँ।
किन भन्दाखेरि अब महिला कतिसम्म बस्ने यस्तो सहेर, किन भन्दाखेरि हामी पनि मानव हो नि त। अब तपाईँ भन्नुहोस् हामी ट्रान्स हो, हामी त महिलाबाट पनि पीडित छौँ, पुरुषबाट पनि पीडित छौँ, तर अब आफ्नो आवाज बुलन्द तरिकाले राख्छौँ। र अर्को कुरो के छ भन्दाखेरि हामी त कसैको सहँदैनौँ, गल्ती गर्दैन र कसैको सहँदैन। र कोही व्यक्तिसँग यदि अन्याय हुँदैछ भने उहाँको न्याय पाउनको लागि हामी तपाईँहरूको साथमा छौँ र अन्य व्यक्तिलाई पनि हामीले सहयोग र सपोर्ट गरेको अवस्था छ। त्यही भएर ढुक्क हुनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ र जो पीडक छ उहाँले दण्ड सजाय पाउनै पर्छ। कुनै पनि लोभ, राजनीतिक दबाब अथवा चाहिँ हुन्छ नि पैसावालाहरूको पैसाको चलखेलदेखि लिएर राजनीतिक पहुँच पनि हुनसक्छ। त्यही भएर हामीलाई पनि अब यो अधिकारकर्मीलाई पनि राजनीतिक थ्रेटहरू आउँछ, हामीलाई पनि यही भिडियोले कतिले भन्ला के हो तपाईँहरूले गएर यस्तो गर्नुहुन्छ भन्छ, कुनै नेताले गर्छ पक्कै पनि फोन गर्नुहुन्छ, मलाई थाहा छ। पैसा हुनेवालाहरूको त यही एउटा भिडियोले गर्दा फेरि फेरि कति प्रश्नहरू आउन सक्छ। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, हामी अधिकारकर्मी आफ्नो लागि होइन अरूको लागि चाहिँ खटेर दिन रात खट्छौँ हामी। उहाँ बहिनीले जुन आँट र साहस देखाउनु भएको छ त्यसको लागि धन्यवाद दिन्छु म उहाँलाई। किन भन्दाखेरि हाम्रो समाजमा यस्तो छोरीहरू हुन चाहिँ एकदम जरुरी छ के। किन मधेसमा के छ एउटा प्रथा भने पुरुषवादी सोच।